अब न्युमेरिकल सिरिजको न्युमेरिकल नम्बर 5 मा जाउँ। क्वेसनले के भन्दैछ? Find the expression for the current and voltage of the inductor for t greater than 0। भन्नाले यो इन्डक्टरमा भएको करेन्टको र भोल्टेजको रिलेसन पनि आइएल र भिएलको रिलेसन फाइन्ड आउट गर्नुहोस् भनेर क्वेसनले भनिरहेको छ। यहाँनिर हेरौँ है, यसो क्वेसनमा हेर्दाखेरि कतिवटा लुप देखिन्छ त? यहाँनिर 3 लुप्स देखिन्छ। टी ग्रेटर देन जिरोमा भन्नु भनेको यो switch now closes at t equals to जिरोमा भन्नु भने टी ग्रेटर देन जिरोमा पनि के हुन्छ त? Switch close. चाहिँ सपोज यसलाई लुप 1 मान्यौँ, यसलाई सपोज लुप 2 मान्यौँ एन्ड यसलाई लुप 3 मान्यौँ भने के हुँदो रहेछ एकछिन हामी डिस्कस गरौँ है त। यसबाट पनि सोलुसन त आउँछ, नआउने होइन, बट अलिकति लेन्दी हुन्छ भन्न मात्रै मैले खोजेको है त। अब हाम्रो पहिलाको स्टेप्स अनुसार के गर्छौँ त? KVL at loop 1, KVL at loop 2 and KVL at के त लुप 3 युज गरेर। If KVL at loop 1 लगाइयो भने हाम्रो त्यहाँबाट कति आउँछ त? यहाँनिर डोमिनेटिङ करेन्ट के छ? I1 छ भनेपछि 10 प्लस 10 ले कति त? 20 I1 हुन जाने भयो। 20 I1 minus I2 को पार्ट कति छ? 10 I2 minus 10 I3 equals to त्यसमा भएको भोल्टेज भन्नु भनेको 100 भोल्ट छ, ठिक छ। त्यस्तै लुप 2 मा हामीले केभिएल लगाइयो भने त्यहाँबाट कति आउँछ त? 10 प्लस 5 प्लस 10 ले कति आउँछ? 25 डोमिनेटिङ I2 को हो, अनि I1 को भ्यालु छ कति छ? माइनस 10 I1 छ। त्यस्तै I3 को पार्ट कति छ त? Minus 10 I3 equals to voltage source छैन, 0 हुने भयो। एन्ड लुप 3 मा हामीले केभिएल लगाइयो भने, लुप 3 मा केभिएल लगायो भने डोमिनेटिङ I3 छ भन्नु भनेको रेजिस्टरको पार्टले कति दिन्छ त? 15 प्लस 15 I3 दिन्छ। इन्डक्टरले कति दिन्छ? 0.1 di3 by dt दिन्छ। एन्ड I1 को पार्ट कति छ हामीसँग? माइनस 10 I1 छ। त्यस्तै I2 को पार्ट भनेको कति छ त हामीसँग? माइनस 5 I2 छ, इक्वल्स टु के हुने भयो? 0 हुने भयो। अब यहाँ डिफ्रेन्सियल इक्वेसनमा हेर्दाखेरि के छ त? हाम्रो I1 पनि छ, I2 पनि छ, I3 पनि छ एन्ड डिफ्रेन्सियल के छ त? I3 छ। भनेपछि सबै I1 I2 I3 मा छुट्टा छुट्टै भएर हामीले सोल्युसन यसको निकाल्न सक्छौँ त? सक्दैनौँ। सो सबै कम्प्लिट सोल्युसन के को टर्ममा हुनुपर्छ त? हाम्रो I3 को टर्ममा हुनु पर्यो। I3 को टर्ममा हुनको लागि अब यो फर्स्ट इक्वेसन र यो सेकेन्ड इक्वेसनलाई युज गरेर कम्प्लिटली I1 र I2 लाई I3 को टर्ममा हामीले रिप्लेस गर्नु पर्यो। अब त्यो गर्दाखेरि अति नै लेन्दी हुन जान्छ। कस्तो त? नआउने होइन, सोल्युसन नआउने होइन, लेन्दी, अति नै लेन्दी हुन जान्छ, टाइम कन्ज्युमिङ हुन्छ। अब हामी इक्जामको लागि इक्जाम पोइन्ट अफ भ्यूले हेर्दाखेरि त जति सक्दो छिटो सल्भ गरेर निकाल्नु पर्ने हो। यस्तै क्वेसन हाम्रो त अरू पनि हुन्छ नि त। सो हामी यो स्टेप्स युज गर्दैनौँ यो क्वेसनको लागि। यो मोर देन 2 लुप्स भएको क्वेसनमा अब डिफ्रेन्ट एप्रोचबाट जान्छौँ। त्यसको लागि हामीले थ्योरीमा एउटा नयाँ कन्सेप्ट रिभाइज गरेका थियौँ, that is के त? थेभेनिन्स थ्योरम। अब यो क्वेसनमा चाहिँ हामीले थेभेनिन्स थ्योरम युज गरेर सोल्युसन निकाल्छौँ, ठिक छ। ल, अब हामी अप्लाइङ थेभेनिन्स थ्योरम। यहाँ त के त क्वेसनले के सोधेको छ? इन्डक्टरको थ्रुमा हामीलाई करेन्ट र भोल्टेज सोधेको छ। सो हाम्रो लोड भनेको के त? इन्डक्टर हुने भयो। And let's name this terminal as A terminal and this terminal as के त? बी टर्मिनल। भन्नाले हामीले भिटिएच र आरटिएच निकाल्नुपर्छ यो एबी टर्मिनललाई ओपन सर्किट गरेर, ठिक छ। यति भइसकेपछि अब एन्ड टी ग्रेटर देन जिरोमा हाम्रो के हुन्छ त? स्विच क्लोज हुन्छ, ठिक छ। यति भइसकेपछि अब हामी कहाँ जान्छौँ त? To find VTH। VTH find गर्नको लागि के हुने भयो त? ए र बी टर्मिनल हाम्रो ओपन हुने भयो, राइट? यहीँनिरको ओपन सर्किट भोल्टेज ड्रप भन्नु नै भिएबी हुन जान्छ, राइट? अनि हामीले थेभेनिन्सको टर्ममा त्यसलाई के पनि भन्छौँ त? भिटिएच भन्छौँ। ओके, बाँकीको त हाम्रो एलिमेन्ट्स एज it is राख्छौँ। यहाँनिर 5 ओम रेजिस्टर छ, त्यसपछि यहाँनिर कति छ त? 10 ओम रेजिस्टर छ। अनि यो पाथमा हामीसँग 10 ओम रेजिस्टर छ, योसँग माथि प्यारललमा छ हामीसँग अर्को 10 ohm resistor and supply voltage हामीसँग कति छ त? 100 भोल्ट। Got it?
अब यो कन्डिसनमा हामीले यहाँनिरको भोल्टेज ड्रप भनेको भिटिएच निकाल्नु भनेको के त, यो लुपमा अल्टिमेटली केभिएल युज गरेर फाइन्ड आउट गर्नुपर्छ होला। बिफोर that यो पार्ट त हामीले ओपन सर्किट जसरी कन्सिडर गरिरहेको छौँ। त्यो भन्नु भनेको यो पाथमा त केही पनि छँदै छैन, बाँकी भनेको यो टर्मिनलदेखि यो टर्मिनलमा एउटा 10 ओम रेजिस्टर दिएको छ, यो पोइन्टदेखि यो पोइन्टमा एउटा 10 ओम रेजिस्टर दिएको छ, अनि यो पाथबाट आउँदाखेरि यो पोइन्ट र यो पोइन्टको बिचमा दुईवटा रेजिस्टर सिरिजमा छ जस्तो देखिन्छ कि नै। यो पोइन्ट ओपन भइदियो भने यो ओपन भएको पार्टलाई हामीले केही छँदै छैन भनेर के गर्छौँ त, कन्सिडर गर्छौँ। सो यहाँबाट हामीले पहिला आर इक्विभ्यालेन्ट निकाल्नुपर्छ। बिफोर that let's assume यहाँबाट हाम्रो यो I current जाँदैछ भने माथिको पार्टमा सपोज ब्रान्च 1बाट I1 current divide भयो, यो राइट साइडतिर जाँदाखेरि I2 current divide भयो, ठिक छ। अब यही I1 current फनक्क घुमेर यसरी यतातिर आउँछ, राइट? यतातिर जाने चान्स छ त छैन, उतातिर हाम्रो पाथै ब्रेक छ भने त्यतातिर जाने कुरै भएन। सो यही I1 current यता आउँछ एन्ड I2 current यताबाट आएर टोटल भनेको I current फेरि तलतिर हाम्रो फ्लो हुँदो रहेछ। यहाँसम्म ठिक छ। यति भइसकेपछि हाम्रो नेक्स्ट काम भनेको आर इक्विभ्यालेन्ट निकाल्नतिर रहन्छ। आर इक्विभ्यालेन्ट भनेको यसो हेरौँ है त। अब this 10 र this 5 are in के त सिरिज, ठिक छ। सो सिरिजमा छ भने हामीले त्यसलाई के लेख्न पाउँछौँ त, 10 प्लस 5 भनेर लेख्न पाउँछौँ। अब यो बिचको टर्मिनलमा इफ हामीले यसलाई सपोज R1 भनेर एउटा इक्विभ्यालेन्ट राख्यौँ भने यो आएको इक्विभ्यालेन्ट र यो 10 ओम रेजिस्टर केमा छन् त, प्यारलमा छन्। सो त्यसलाई हामीले के त प्यारलल टु 10 भनेर लेख्न सकिन्छ, ठिक छ। त्यति भइसकेपछि यो तिनवटालाई रिप्लेस गरेर एउटा सपोज R2 भन्ने नयाँ इक्विभ्यालेन्ट रेजिस्टर यो पाथमा राख्यौँ भने R2 र यो अर्को 10 ओम रेजिस्टर फेरि केमा छन् त, सिरिजमा छन्। सो अगेन आएको यो इक्विभ्यालेन्टसँग 10लाई एड गर्यो भने हाम्रो टोटल इक्विभ्यालेन्ट रेसिस्टेन्स हुँदो रहेछ, राइट। सो यसले भन्न खोजेको के हो त भन्दाखेरि आर इक्विभ्यालेन्ट भन्नु भनेको 15 प्यारलल टु 10 भन्नु भनेको प्रोडक्ट बाई सम प्लस कति हो त 10। अब let's calculate this value. हाम्रो क्यालकुलेटरमा फिड गरौँ, कति त 15 times 10 by 15 plus 10, पछाडि सिरिजमा कति छ त 10 छ भने हाम्रो इक्विभ्यालेन्ट रेजिस्टेन्स कति आउँदो रहेछ, 16 आउँदो रहेछ। We get the equivalent resistance REQ भनेको 16 ओम भेट्दो रहेछ, ठिक छ। यति भेटिसकेपछि अब यो युज गरेर हामीले के गर्छौँ त आई भन्ने करेन्ट फाइन्ड आउट गर्छौँ। के निकाल्छौँ, I current निकाल्छौँ। सो यहाँबाट हाम्रो आई भन्नु भनेको त्यो total supply voltage divided by त्यो पाथमा भएको टोटल इक्विभ्यालेन्ट रेजिस्टेन्स भनेको कति त 16। सो यसले हामीलाई कति दिन्छ त 100 divided by 16, 100 divided by 16 we get 6.25। कति भेट्दो रहेछ हामीले आई को भ्यालु 6.25 एम्पियर भेट्दो रहेछ, ठिक छ। अब फेरि सर्किटमा हामी एकचोटि एनालाइज गरौँ। हामीलाई भिटिएच निकाल्नु पर्नेछ। के निकाल्नु पर्नेछ, भिटिएच। भिटिएच निकाल्नको लागि इफ हामीले यहाँनिर केभिएल लगायौँ भने हाम्रो त्यहाँनिरको रिलेसन के हुन्छ त, voltage at Thevenin VTH minus 5, current यताबाट फ्लो हुँदैछ नि, एन्टी क्लकवाइजमा जाँदैछ। सो हामीले यता राख्यौँ माइनस 5, त्यो पाथमा हुने फ्लो भइरहेको करेन्ट के हो त I1 हो। त्यस्तै अर्को 10 ओम रेजिस्टरमा हो, 10 ओम रेजिस्टरमा के त I current flow हुँदैछ, यसमा कति त I current flow हुँदैछ, इक्वल्स टु 0 हुन जाने हो। भन्नाले आई त हामीले फाइन्ड आउट गरिसक्यौँ, अब लास्टमा निकाल्नु पर्ने के काम रह्यो त I1 निकाल्नु पर्यो। सो I1 निकालौँ एन्ड then हामीलाई भिटिएच निकाल्न केही गाह्रो छैन, ठिक छ। अब I1 निकाल्नु भनेको I1 र I2 भन्नु भनेको त के हो त दुईटा प्यारलल पाथको ब्रान्च करेन्ट्स हुन्। सो करेन्ट डिभाइडर फर्मुला लगाउनु पर्यो। अब यहाँबाट हामीले निकाल्नु पर्ने के त I1 current निकाल्नु पर्यो। I1 भनेको यो माथिको ब्रान्चको करेन्ट हो एन्ड अर्को त्योसँग प्यारललमा भएको के हो त I2 current हो। सो करेन्ट डिभाइडर रुलले के भन्छ त भन्दाखेरि त्यसको जुन ब्रान्चको हामीले करेन्ट निकाल्दैछौँ त्यसको अपोजिट ब्रान्चमा भएको टोटल इक्विभ्यालेन्ट रेजिस्टेन्स कति हो, that is 10 by अब त्यसपछि टोटल पाथमा भएको रेजिस्टेन्स भन्नाले I1 पाथबाट र I2 पाथबाट भएको रेजिस्टेन्स कति छ त? I1 पाथबाट छ 15 एन्ड I2 पाथबाट कति छ त? 10 ओम रेजिस्टेन्स। टाइम करेन्टको भ्यालु हामीले कति निकालेको छौँ त? 6.25। सो यहाँबाट हाम्रो के हुने भयो त? 10 टाइम्स 6.25 भन्नु भनेको 62.5 होल डिभाइडेड बाई कति त? 25। यो युज गरेर हामीले I ड्यासको भ्यालु कति निकाल्छौँ? 62.5 divided by, sorry, 25, we get 2.5। कति भेट्दो रहेछौँ त? 2.5 एम्पियर हामीले I1 को रिलेसन भेट्यौँ। सो I1 भेटिसकेपछि I1 पनि हामीले अलरेडी भेटाइसकेको छौँ। अब यो लुपमा के युज गर्छौँ त? केभिएल युज गर्छौँ। केभिएल युज गरेर हामीले के निकाल्छौँ त? भिटिएच निकाल्छौँ। Got it? Let's move to the next page. अब अप्लाइङ केभिएल एट कहाँ भनौँ त? अब यो भिटिएच भनेको छ, भिटिएच को पोजिटिभ टर्मिनल नेगेटिभ टर्मिनल भनौँ। केभिएल फर भिटिएच भनिदिउँ न, एट नभनेर के त फर भिटिएच। के हुने भयो फिगर अनुसार यहाँबाट करेन्ट यसरी फ्लो हुँदैछ। सो एन्टी क्लकवाइजमा जाँदा भिटिएच को एक्जिटिङ टर्मिनल के छ? पोजिटिभ। सो पोजिटिभ भिटिएच। त्यसपछि रेजिस्टरमा के हुन्छ? अलवेज पोजिटिभ नेगेटिभ एक्जिट कहिले कहाँबाट गर्छ त? नेगेटिभबाटै गर्छ। That is minus 5 I1 minus 10 I equals to के हुने भयो त? हाम्रो 0 हुने भयो। अब value put and answer loot. VTH भन्नु भनेको 5 टाइम्स I1 भनेको 2.5 प्लस 10 टाइम्स I भनेको हामीले कति निकाल्यौँ त? 6.25। So on calculation VTH भनेको हामीले कति भेट्यौँ त? क्यालकुलेटर कति छ? 5 times 2.5 plus 10 times 6.25, we get 75 unit is के त? भोल्ट। अब नेक्स्ट काम हाम्रो के हो त? आरटिएच निकाल्नु पर्यो। भिटिएच निस्किसकेपछि के त? नेक्स्ट काम is to find RTH. RTH निकाल्नको लागि के गर्छौँ त? जहाँनिर एबी टर्मिनल हामीले कन्सिडर गरेका थियौँ, यो एबी टर्मिनल, एबी टर्मिनललाई ओपन गर्छौँ एन्ड बाँकीको पाथमा जहाँनिर भोल्टेज सोर्स देख्छौँ त्यसलाई सर्ट सर्किट गर्छौँ। इफ कुनै ठाउँमा करेन्ट सोर्स आयो भने त्यसलाई के गर्छौँ त? हामी ओपन सर्किट गर्छौँ। सो हाम्रो इक्विभ्यालेन्ट सर्किट कस्तो हुने भयो? सबसे टपमा 10 ओम रेजिस्टर, त्यसपछि यहाँनिर 10 ओम रेजिस्टर, त्योसँग सिरिजमा थियो 5 ohm resistor. Here is terminal A and terminal B are के त? टर्मिनल ए र बी ओपन छ। यो पाथमा पनि हाम्रो अर्को रेजिस्टर छ, that is 10 ohm resistor छ। त्यस्तै यहाँनिर भएको जुन भोल्टेज सोर्सको पार्ट थियो, भोल्टेज सोर्सलाई हामीले के गर्छौँ त? सर्ट सर्किटले रिप्लेस गर्छौँ। यो पोइन्टमा अब निकालेको इक्विभ्यालेन्ट रेजिस्टेन्स नै के हो त हाम्रो आरटिएच। अब आरटिएच कति हुन्छ? Let's find out. Opposite साइडबाट जाउँ। अब यो टर्मिनल र यो टर्मिनलमा हेर्दाखेरि कस्तो छ त भन्दाखेरि this terminal is सर्लक्क connected to this terminal हो। भन्नाले यो 10 ओम रेजिस्टर र यो 10 ओम रेजिस्टर केमा जस्तो देखियो त? प्यारलमा जस्तो देखियो। सो 10 प्यारलल टु 10 भनेर हामीले लेख्न सक्यौँ। त्यसपछि यसको ठाउँमा के त? एउटा नयाँ इक्विभ्यालेन्ट रेजिस्टेन्स सपोज R1ले हामीले रिप्लेस गर्यौँ भने त्योसँग के त? यो 5 ओम रेजिस्टर सिरिजमा जस्तो देखिन्छ। सो सिरिजमा देखिनु भनेको के हो त? सिरिजमा देखिनु भनेको यो 10 प्यारलल 10सँग 5 जोडिन गयो, ठिक छ। त्यति भइसकेपछि अब यो टर्मिनलदेखि यो टर्मिनलमा सपोज R2 resistance आइसक्यो, यो हटिसक्यो भनेपछि अर्को भनेको यो माथिको 10 ओम रेजिस्टर प्यारलमा जस्तो देखियो, राइट? भन्नाले अब आएको यो इक्विभ्यालेन्टसँग फेरि 10 चाहिँ केमा जाने भयो त? प्यारलमा जाने भयो। सो अन फर्दर क्यालकुलेसन अगाडि बढौँ फटाफट। 10 प्यारलल टु 10 भन्नु भनेको कति हो त? 10 times 10 by 10 plus 10ले कति दिन्छ? 5। सो 5 प्लस 5, यो पार्टले 5 दिएको हो अनि यो एज it is हाम्रो कति छ त? 5 छ, that is 5, ठिक छ। फेरि प्यारलल टु कति हुने भयो? 10। सो 10 प्यारलल 10ले अगेन हाम्रो कति दिन्छ त? 5 ओम दिन्छ। सो हाम्रो अल्टिमेट आरटिएचको भ्यालु कति हो त? 5 ओम हुँदो रहेछ। अब भिटिएच र आरटिएच निस्किसकेपछि हाम्रो नेक्स्ट पार्ट भनेको के हो त? थेभेनिन्स इक्विभ्यालेन्ट सर्किट बनाउने। Thevenin's equivalent circuit थेभेनिन्स इक्विभ्यालेन्ट सर्किट बनाउँदा के हुन्छ त? हाम्रो सप्लाई भोल्टेज अबलाई भिटिएचले रिप्लेस गर्छौँ, त्योसँग त्यसको इन्टरनल रेजिस्टेन्स आरटिएच आउँछ, अनि हाम्रो के त लोडलाई हामीले रिप्लेस गर्छौँ। लोड भनेको के छ त? हाम्रो इन्डक्टर छ, that is 0.1 henry. And इन्डक्टरको through flow भएको करेन्टलाई सपोज हामीले आइएलले रिप्रेजेन्ट गऱ्यौँ, that is हाम्रो यो चाहिँ थियो terminal A. Let's name this by another color. यसलाई टर्मिनल ए भनौँ, यो टर्मिनललाई हामी के भनौँ त? बी भनौँ। एन्ड आरटिएसको भ्यालु भर्खरै निकाल्यौँ हामीले 5 ओम, एन्ड भिटिएसको भ्यालु हामीले अगाडि निकालेका थियौँ, that is कति त? 75 भोल्ट। यहाँसम्म ठिक छ। यो केसबाट अब हामीले आइएल निकाल्नलाई केही पनि गाह्रो छ त? छैन। अब केभिएल अप्लाई गरिदिए पनि भयो अथवा डाइरेक्ट युज गरेर गर्दा पनि हुन्छ। हामी अप्लाई केभिएल गरौँ फर के त? टी ग्रेटर देन जिरोमा। टी ग्रेटर देन जिरोमा नै गरिरहेको छौँ, किनभने अगाडिदेखि सबै इक्विभ्यालेन्ट सर्किट हामी टी ग्रेटर देन जिरोको नै निकालिरहेको छौँ है। So what we get, V voltage drop along RTH plus voltage drop along inductor गऱ्यो भने हाम्रो के हुने हो त? भिटिएच हुने हो, राइट? ओके, आरटिएचमा भएको भोल्टेज ड्रप भन्नु भनेको करेन्ट टाइम्स रेजिस्टेन्स, रेजिस्टेन्सको भ्यालु 5 छ, करेन्ट is IL. त्यस्तै भोल्टेज ड्रप एलङ इन्डक्टर भन्नु भनेको LDI by dt, that is 0.1 DIL by dt equals to 75। यहाँसम्म ठिक छ। अब यसबाट हामीले के गर्छौँ त? हाम्रो डिफरेन्सियल इक्वेसन एक्सट्र्याक्ट गर्छौँ। त्यो भन्नु भनेको DIL by dt plus 5 by 0.1 IL equals to 75 by 0.1। यहाँसम्म ठिक छ। अन फर्दर सिम्प्लिफिकेसन यो भनेको DIL by dt plus 5 by 0.1 भन्नु भनेको 50 IL equals to 75 by 0.1 भन्नु भनेको 750। So let's suppose this is our first equation, equation 1। यो इक्वेसन 1 नै हाम्रो के हो त? First order non homogeneous differential equation. अब नन होमोजिनियस डिफरेन्सियल इक्वेसन हो भने यसको सोलुसनको लागि अगाडि बढौँ। हाम्रो solution of equation 1 is given by कसले दिन्छ त? आइएल को टर्ममा IL equals to e power minus pt x integration q e power pt dt plus k exponential minus pt हो। भन्नाले यहाँबाट कम्पेयर गरौँ। अब कम्पेरिङ विथ के त? Di by dt plus pi equals to q, what we get, I भन्नु भनेको आइएल भेट्छौँ, त्यस्तै पी भन्नु भनेको 50 भेट्छौँ, एन्ड क्यू भन्नु भनेको हामीले कति भेट्छौँ त? 750 भेट्छौँ। अन फर्दर सिम्प्लिफिकेसन यो आइएल भनेको इन्टिग्रेसनलाई क्यालकुलेट गरिसकेपछि हामीले कति भेट्छौँ त? Q by P plus k times exponential minus pt भनेर भेट्छौँ, ठिक छ। अब यहाँनिर value put and answer note. So IL भन्नु भनेको क्यूको भ्यालु हामीसँग छ 750 बाई पीको भ्यालु छ हामीसँग 50 plus k times exponential minus p भन्नु भनेको माइनस 50 टी, ठिक छ यहाँसम्म। ओके, अगाडि फर्दर सिम्प्लिफाई गरौँ। That is IL equals to 0 times 0, so 75 by 5 भन्नु भनेको 15 plus k exponential minus 50 t। यो चाहिँ हाम्रो के त? करेन्ट थ्रु इन्डक्टरको रिलेसन आयो। Let's name this equation as equation 2। अब is this complete solution of हाम्रो डिफरेन्सियल इक्वेसन? यस। यस हो भने अब नेक्स्ट स्टेप भनेको हामीले के गर्छौँ त? Put t equals to 0 plus. Put t equals to 0 plus in equation 2। त्यो किन गर्छौँ त? हामीसँग यहाँनिर एउटा अननोन भेरिएबल छ, that is के। के को भ्यालु निकाल्नको लागि हामीले के गर्ने हो त? Put t equals to 0 plus. अब यो इक्वेसन 2 मा if put t equals to 0 plus गर्यो भने हामीले के भेट्छौँ त? IL 0 plus equals to 15 plus k times exponential power 0 भेट्छौँ। सो त्यसको आधारमा हामीले के लेख्न सक्छौँ त? IL 0 plus equals to 15 plus k, 15 plus k। अब के को टर्म्समा हामीले रिलेसन लेख्दा k equals to IL 0 plus minus 15 भनेर लेख्न सक्छौँ। Let's name this equation as equation 3।
सो फर्दर अब हामी equivalent circuit at t equals to 0 minus बनाएर स्टार्ट गर्छौँ। कहाँ त? Equivalent circuit at t equals to 0 minus। अब यहाँनिर हामीले थेभेनिन सर्किट युज गर्ने हो त? होइन। थेभेनिन सर्किट त हामीले आफ्नो सजिलोको लागि त्यो के अरे इन्डक्टरको थ्रु फ्लो हुने करेन्ट निकाल्नको लागि युज गरेको। बट हाम्रो एक्चुअल सर्किट हेर्ने हो भने त एक्चुअल सर्किटले के भनिरहेको छ? स्विच यहाँनिर छ नि त, स्विच यहाँनिर ओपन दिएको छ। सो यो कन्डिसनमा हामीले यो एक्चुअल ओरिजिनल सर्किट जे छ त्यो सर्किटमा हामीले के गर्ने हो त? T equals to 0 minus apply गर्ने हो। सो के हुने भयो? टी इक्वल्स टु 0 माइनसमा स्विच के हुने भयो? ओपन हुने भयो। सो त्यही अनुसार हामीले इक्विभ्यालेन्ट सर्किट हाम्रो ड्र गरौँ। Here becomes, यहाँ माथि हाम्रो 10 ओम रेजिस्टर छँदैछ, यो स्विच के हुन्छ त? ओपन हुन्छ। तलतिर अर्को 10 ओम रेजिस्टर छ, योसँग यता पाथमा सरी 5 ओम रेजिस्टर छ, 5 ओम रेजिस्टर। त्यसपछि हाम्रो यहाँ के थियो? भोल्टेज सोर्स अफ 100 भोल्ट, यो बिचमा थियो अनदर 10 ओमको रेजिस्टर। अनि यो हेरौँ है, अब इनर्जाइज्ड इन्डक्टर थियो कि डिइनर्जाइज्ड इन्डक्टर थियो, हामी एकचोटि फेरि सर्किटमा ओरिजिनल सर्किटमा गएर हेरौँ। ओरिजिनल सर्किटमा हेर्दाखेरि यहाँ यो पाथबाट स्विच ओपन हुँदा हुँदै पनि यो पाथबाट त करेन्ट फ्लो भइरहेको छ नि। सो करेन्ट फ्लो भइरहेको छ भने this inductor is के त? इनर्जाइज्ड इन्डक्टर। के रहेछ? इनर्जाइज्ड इन्डक्टर। अब इनर्जाइज्ड इन्डक्टर हो भने यसलाई हामीले t equals to 0 माइनसमा केले रिप्लेस गर्नुपर्छ त? हाम्रो सर्ट सर्किटले। सो अब रिप्लेसिङ this inductor by हाम्रो के त? Short circuit. यहाँनिर जुन इन्डक्टर थियो त्यसलाई हामीले के त? सर्ट सर्किटले रिप्लेस गर्यो। अब यो सर्ट सर्किटले रिप्लेस गरिसकेपछि के त? यो 5 ओम रेजिस्टर र यो 10 ओम रेजिस्टर प्यारललमा भए जस्तो देखियो कि देखिएन? अभियसली देखियो। सो यहाँबाट अब हाम्रो कुनै अर्को करेन्ट एज्युम गरौँ। अब यहाँनिर यो ओपन छ भने यो माथिको 10 ओम रेजिस्टरबाट करेन्ट सप्लाई हुँदै हुँदैन, भन्नाले जे जति करेन्ट सप्लाई हुन्छ यो 10 ओम हुँदै तलको 10 ओम र 5 ओममा प्यारलल भएर डिभाइड हुन्छ। अब नयाँ करेन्ट एज्युम गरौँ। हामी इन्डक्टर थ्रुको करेन्टलाई आइएल एज्युम गरेका छौँ अनि फर्दर अगाडि थेभेनिन सर्किट सल्भ गर्दाखेरि I1, I2 र आई भनेर एज्युम गरिसकेको छौँ। सो यो बाहेकको कुनै एउटा नाम लिगौँ। सपोज यहाँबाट सप्लाई हुने करेन्टलाई मैले आइए भनेर करेन्ट दिएँ, ठिक छ। At t equals to 0 minus हो भने आइए 0 माइनस भनेर मैले सपोज लेखेँ। एन्ड फर्दर अगाडि गयो भने यही करेन्ट यहाँबाट फ्लो हुन्छ अनि यहाँनिर चाहिँ के त? करेन्ट डिभाइड हुन्छ। यो केसमा अब हामी करेन्ट निकाल्न जाउँ, के त? आइए 0 माइनस। यहाँ अलिकति रफ देखिएको होला, that is IA 0 minus हो है, यो IA 0 minus। So IA 0 minus भन्नु भनेको के हो त? त्यहाँनिर भएको त्यो पाथमा भएको total EMF divided by total equivalent resistance हो। इक्विभ्यालेन्ट रेजिस्टेन्स निकाल्दाखेरि कति हुने भयो त? This 5 ओम र this 10 ओम के छ? प्यारललमा छ। सो 10 प्यारलल टु 5 हुने भयो। त्यसपछि त्यसको त्यो आएको इक्विभ्यालेन्टसँग यो 10 केमा छ त? सिरिजमा छ, प्लस के हुने भयो? 10। So 100 divided by 10 parallel 5 भन्नु भनेको 50 by 15 plus 10। So on further calculation what we get, IA 0 minus भनेको हामीले भेट्छौँ 7.5। कति भेट्यौँ रे? 7.5 एम्पियर। यो भनेको त total supply current IA 0 minus हो नि। हामीलाई चाहिएको के को हो त? यहाँनिर इन्डक्टरको थ्रु पास हुने करेन्ट, इन्डक्टर थ्रु पास हुने करेन्टलाई हामीले के त आइएल सपोज गरेका छौँ and at t equals to 0 minus त्यो भन्नु भनेको आइएल 0 माइनस। अब आइए 0 माइनस र आइएल 0 माइनस सेम हो त? होइन, किनभने यो टोटल सप्लाई करेन्ट हो, यो चाहिँ के हो त? ब्रान्च 2 को करेन्ट हो। भन्नाले यहाँनिर हामीले के लगाउनु पर्यो? करेन्ट डिभाइडर रुल लाउनु पर्यो। So by using current divider rule हामीले current at inductor IL 0 minus निकाल्न सक्छौँ। That IL 0 minus equals to के हुने भयो त? त्यसको अपोजिटमा भन्नाले प्यारललमा भएको ब्रान्चको टोटल इक्विभ्यालेन्ट रेजिस्टेन्स भनेको 10 divided by त्यो ब्रान्च 1 र ब्रान्च 2 को टोटल इक्विभ्यालेन्ट रेजिस्टेन्स भनेको 10 प्लस कति हुने भयो? 5 हुने भयो, टाइम्स टोटल करेन्ट हाम्रो कति छ? 7.5। So on solving this we get, let me feed these values in calculator, भन्नाले 10 by 15 times 7.5, 10 by 15 times 7.5, we get 5 ampere. कति भेट्दो रहेछौँ त हामीले? 5 एम्पियर करेन्ट भेट्दो रहेछौँ, 5 एम्पियर। अब इन्डक्टरको t equals to 0 माइनसको केसको करेन्ट निकालिसकेपछि by using continuity relation of हाम्रो इन्डक्टर,
अब यहाँबाट हामीले के भेट्यौँ त? That is IL 0 plus equals to IL 0 minus equals to 5 ampere भनेर जस्ट हामीले भर्खर फाइन्ड आउट गर्यौँ। अब यही IL 0 प्लसको भ्यालु लगेर हामीले इक्वेसन 3 मा पुट गरौँ। So from equation 3 what we get, K equals to 5 minus 15. So we can write K equals to minus 10. अब अननोन कोएफिसिएन्टको हामीले भ्यालु निकालिसक्यौँ। So let's put its value in equation 2. Equation 2 मा लगेर हामीले के को भ्यालु राख्यौँ भने we get the relation of I. अब now from equation 2, equation 2 ले के दिन्छ त? हाम्रो IL को रिलेसन दिन्छ। IL भन्नु भनेको कति हुने भयो त? 15 plus K times exponential part भन्नाले 15 minus 10 times exponential minus 50t। यही नै हाम्रो के हो त? Current through the inductor. One of the answer निस्क्यो हाम्रो। अब last but not the least हामीले निकाल्नु पर्ने छ voltage across the inductor. Voltage across the इन्डक्टरको लागि अगाडि जाउँ। भोल्टेज एक्रस the inductor भन्नु भनेको voltage across inductor, that is VL equals to हामीलाई थाहा छ L dIL by dt. Okay, L को भ्यालु हामीलाई थाहा छ, that is 0.1 henry. So 0.1 times and first derivative of के त हाम्रो IL को भ्यालु। IL को भ्यालु जस्ट निकाल्यो 15 minus 10 times exponential minus 50 t. So अब कन्स्ट्यान्टको डेरिभेटिभ निकाल्दा हाम्रो कति आउँछ? 0। सो अल्टिमेटली हाम्रो एन्सर VL equals to कति गेट गर्छौँ त हामीले? VL equals to 0.1 times minus 10 times एक्सपोनेन्सियलको as it is रहन्छ एन्ड त्यो पावरको डेरिभेटिभले अगाडि कोएफिसिएन्टमा मल्टिप्लाई गर्न जान्छ। सो यसले हामीलाई दिने VL को भ्यालु भनेको 50 times 10 times 0.1 gives 50 exponential minus 50 t, and यही नै हाम्रो भोल्टेज एक्रस the inductor हो। Got it?